नमस्कार, न्युज इन नेपालमा यहाँहरूलाई स्वागत छ। यो अन्तर्राष्ट्रिय समाचारहरूको समय हो। अन्तर्राष्ट्रिय समाचार सुरु गरौँ जर्मनीमा भएको कार दुर्घटना सम्बन्धी प्रसङ्गबाट। जर्मनीको क्रिसमस बजारमा तीव्र गतिको कार अनियन्त्रित हुँदा 2 जनाको मृत्यु भएको छ। यस्तै 68 जना घाइते भएका छन्। मृत्यु हुनेमा एक बालक पनि छन्। सामाजिक सञ्जालमा उपलब्ध फुटेजहरूमा पसलहरू बीचको साँघुरो लेनमा कार तीव्र गतिमा गुडिरहेको देख्न सकिन्छ, जसमा धेरैलाई कारले ठक्कर दिएको देख्न सकिन्छ। स्थानीय अधिकारीहरूले यो आक्रमण जानी जानी भएको हुन सक्ने आशंका गरेका छन्। प्रहरीले घटनामा संलग्न रहेको भन्दै एकजनालाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्ति 50 वर्षीय साउदी नागरिक रहेको प्रहरीले जनाएको छ। उनी सन् 2006 देखि जर्मनीमा डाक्टरका रूपमा कार्यरत थिए। साउदी अरेबियाले जर्मनीमा कार अनियन्त्रित हुँदा 2 जनाको मृत्यु भएको घटनामा आफ्नो नागरिक पक्राउ परेपछि यसबारे प्रतिक्रिया दिएको छ। साउदी अरेबियाले जर्मनीमा भएको उक्त घटनाको निन्दा गर्दै जर्मनीका जनताप्रति एकबद्धता व्यक्त गरेको छ। साउदी अरेबियाको विदेश मन्त्रालयले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै जर्मनीमा मारिएकाहरूको परिवारप्रति एकबद्धता व्यक्त गरेको हो। जर्मनीको क्रिसमस बजारमा सवारी साधनका कारण मानिसको मृत्यु भएको यो पहिलो पटक भने होइन। 8 वर्ष अघि पनि बर्लिनमा भएको यस्तै घटनामा 12 जनाको ज्यान गएको थियो। आक्रमण गर्ने व्यक्ति अनिस आमिरको इस्लामिक स्टेटसँग सम्बन्ध रहेको पाइएको थियो। किभले रुसमा मारिएका 503 जना युक्रेनी सैनिक सदस्यको शव प्राप्त गरेको बताएको छ। यो लडाईँको उच्च मूल्य औलाउने पछिल्लो शव फिर्तीको घटना हो। सन् 2022मा रुसले आक्रमण गरेदेखि मस्को र किभ बीचको सहकार्यका केही क्षेत्रमध्ये कैदी र मारिएका सैन्य कर्मचारीहरूको शवको आदान प्रदान रहेको छ। शुक्रबार जनाइएको यो शव फिर्ती अक्टोबर यता 500 वा बढी शव समावेश भएको चौथो घटना हो। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले युरोपेली सङ्घ इयुलाई तेल र ग्यास खरिद मार्फत वासिङटनसँगको विशाल व्यापार घाटा नघटाए भन्सार शुल्क लगाउने धम्की दिएका छन्। अमेरिकी तथ्याङ्क अनुसार सन् 2022मा इयुबाट 5 खर्ब 53 अर्ब 30 करोड डलरको सामान आयात भएको थियो भने युरोपेली सङ्घमा यसको निर्यात 3 खर्ब 50 अर्ब 80 करोड डलर थियो। यसले त्यस वर्ष इयुसँग अमेरिकाको वस्तु व्यापार घाटा 2 खर्ब 2 अर्ब 50 करोड पुर्याएको छ। यो प्रमुख उर्सुला भोन डेर लेयनले नोभेम्बरमा ट्रम्पलाई रुसी ऊर्जाको विकल्पका रूपमा अमेरिकाले थप तरलकृत प्राकृतिक ग्यास आपूर्ति गर्न सक्ने सुझाव दिएका थिए। शुक्रबार ट्रम्पको धम्कीबारे प्रश्नको जवाब दिँदै इयुका प्रवक्ताले अमेरिकाले पनि इयुसँग पर्याप्त सेवा व्यापार बचत गरेको उल्लेख गर्दै 27 राष्ट्रको समूह वार्ताका लागि खुल्ला रहेको बताएका छन्। अस्ट्रेलियाको एउटा अनुसन्धानले धेरैजसो गर्भवती महिलाहरूका लागि बर्ड फ्लूको सङ्क्रमण घातक हुने बताएको छ। मेलबर्नको मेड्रोक चिल्ड्रेन रिसर्च इन्स्टिच्युट MCRI द्वारा प्रकाशित गरिएको उक्त अनुसन्धानले 1500 भन्दा बढी अनुसन्धान पत्रको समीक्षा गरेको छ। अनुसन्धानले 30 महिलामध्ये 27 जनालाई बर्ड फ्लू घातक भएको र मृत्युदर 90% रहेको पाइएको देखाएको छ। उच्च रोगजनक एभियन इन्फ्लुएन्जा HPAI strain H5N1 र H5N2 विश्वव्यापी रूपमा बढ्दै गएको प्रकोपसँग सम्बन्धित मानव सङ्क्रमणको रूपमा यो अध्ययन प्रकाशित गरिएको थियो। अनुसन्धान टोलीले अनुसन्धानले गर्भवती महिलालाई जतिसक्दो चाँडो महामारी योजनामा समावेश गर्ने कुरालाई प्रमुख प्राथमिकतामा राखेको निष्कर्षले देखाएको छ।